सबैलाई यो महत्त्वपूर्ण खबर सम्प्रेषण गर्दैछु। सन्तान नभएर निसन्तानपनले चिन्तामा हुनुहुन्छ, बाझोपनले चिन्तामा हुनुहुन्छ भने अब चिन्ता लिनु नपर्ला तपाईँहरूले। चितवनको भरतपुरको 24 कोटीमा जननी फर्टिलिटी क्लिनिक सुरुवात भइसकेको छ। आदरणीय डाक्टर सुमी मुननकर्मी जसले यहाँबाट सेवा प्रदान गर्नुभएको छ। काठमाडौँको ललितपुर पुल्चोकमा पनि जननी फर्टिलिटी क्लिनिक छ। निकै नै धेरैको जीवनमा खुसी दिएको यो संस्था चितवन आइपुगेको छ। चितवनको भरतपुरको 24 कोटी हस्पिटल लाइनमा हजुरहरूले जननी फर्टिलिटी क्लिनिकलाई देख्न सक्नुहुनेछ। यहाँ आएर आफ्नो सन्तान नभएको पीडा, आफूलाई परिरहेको समस्याहरू राख्न सक्नुहुनेछ र एउटा विभिन्न पद्धतिबाट सन्तान बनाउने जुन प्रक्रिया भइरहेको छ, हजुरलाई एउटा अभिभावक बनाउने चाहना छ। कोही सन्तान नभएकाहरूलाई सन्तान जन्माउने एउटा प्रक्रियालाई अझ सहज बनाउने हेतुका साथ उहाँहरू चितवनको भरतपुरमा आइपुग्नु भएको छ। हजुरलाई यो म्यासेज दिन चाहन्छु, जननी फर्टिलिटी क्लिनिकलाई सफलताको शुभकामना। धेरैको परिवारमा खुसी दिन यो संस्था सफल रहोस्। डाक्टर सुमी मुननकर्मी आफैमा एउटा सफल डाक्टर हुनुहुन्छ। धेरैलाई खुसी फर्काउनु भएको छ, धेरैको घरमा उज्यालो दिनुभएको छ, धेरै दिदीबहिनीहरूलाई आमा बन्ने अवसर दिनुभएको छ। सायद यो हजुरको अनुकरणीय कर्मको पनि म प्रशंसक हुँ। जननी फर्टिलिटी क्लिनिकको यो यात्रा चितवनमा पनि सुरुवात भएको छ।